नमस्कार दर्शकवृन्द, म यो भिडियोमा यहाँहरूलाई कस्ता व्यक्तिको, महिला या पुरुष जोसुकै होस्, कस्ता व्यक्तिको विवाहपछि भाग्योदय हुन्छ भन्ने कुरो भन्न गइरहेको छु। जो कोही व्यक्तिको पनि भाग्यरेखा यदि चन्द्र पर्वतबाट निस्केर माथि शनि पर्वतसम्म जान्छ भने, चन्द्र पर्वत चाहिँ मैले रातो रङले, रातो मसीले त्यसलाई घेरेर देखाएको छु। रातो मसीले घेरिएको क्षेत्र चन्द्र पर्वत हो। त्यहाँबाट भाग्यरेखा निस्केर यदि शनि पर्वतसम्म पुग्छ भने वा मूलतः भाग्यरेखा चन्द्र पर्वतबाट निस्किन्छ भने त्यस्ता व्यक्ति स्त्री पुरुषको भाग्योदय चाहिँ विवाह पछि मात्र हुन्छ। हस् त यसमा यति नै। मेरो भिडियो मन परेको खण्डमा लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।